दर्शकवृन्द, महिनौपछि यति बेला भने कान्छीले आफ्नो श्रीमान सागरलाई त्यो घना जङ्गलको बीचमा देखिसकेकी छिन् र यति बेला भने कान्छीले आफ्नो श्रीमान सागरलाई त्यो आगोको बीचबाट निकालेर बाहिर ल्याइसकेकी छिन् र त्यो मामालाई भने कान्छीले प्रहरीको जिम्मामा लगाइसकेकी छिन्। हो साथीहरू, केही समय पहिला भने कान्छीले आफ्नो श्रीमान सागर जङ्गलमा हुनुहुन्छ भन्दै उनले आफ्नो श्रीमान सागरलाई जङ्गलमा देखेकी थिइन् र त्यही जङ्गलमा आफ्नो श्रीमान हुनुहुन्छ भन्ने सपनालाई आधार मान्दै कान्छीले भने आफ्नो श्रीमान सागरलाई जङ्गलको बीच बीचमा खोज्न भौतारिरहेकी हुन्छिन् र उनको साथमा आएका उनको देवर बाबु र दाजु भने सागरलाई नभेटाइसकेपछि र त्यहाँ रहेका जङ्गली जनावरलाई देखिसकेपछि भने उनीहरू डराएर घर फर्कने कुरा गरेका हुन्छन्। तर कान्छीले जे जस्तो भए पनि मेरो श्रीमान यहीँ हुनुहुन्छ, म मेरो श्रीमान सागरलाई यहाँबाट बचाएर नलगिकन म घर फर्कदैन। यदि यहाँ पनि श्रीमान सागर नभेटिनु भयो भने म यही जङ्गलमा मर्छु भनेर कान्छीले आफ्नो श्रीमान सागरलाई खोज्न जङ्गल जङ्गल भौतारिरहेकी हुन्छिन् र केही टाढा जाँदा भने कान्छीले आफ्नो श्रीमान सागरको पर्स भेटाएकी हुन्छिन् र अलि पर त्यही पर्सलाई आधार मान्दै उनीहरू भने अलि पर जाँदा त्यहाँ एउटा बन्दुक पड्केको आवाज सुन्छन् र कान्छीले मेरै श्रीमानलाई कसैले बन्दुक हान्यो कि भन्ने डरले उनी भने निकै नै डराएकी हुन्छिन् र छिटो छिटो आफ्नो श्रीमान सागरलाई खोज्नका लागि जङ्गलको अझै भित्र भित्र पसेकी हुन्छिन् र केही समयपछि भने उताबाट कान्छीले आफ्नो श्रीमान सागरलाई बुढा बुढा भन्दै बोलाएको सागरले सुनेका हुन्छन् र यता सागरले पनि आफ्नो श्रीमती कान्छीलाई कान्छु भनेर भनिसकेपछि भने उता कान्छी भने उनको अचम्ममा परेकी हुन्छिन्। उनी भने आफ्नो श्रीमानलाई अब मैले भेटाउने भए भन्दै कान्छी भने निकै नै खुसी बनेकी हुन्छिन् र उनी भने जङ्गलको अझै भित्र पस्न थालेकी हुन्छिन् र जङ्गलको केही भित्र पसिसकेपछि भने कान्छीले त्यहाँ जङ्गलमा एउटा घर देखेकी हुन्छिन् र त्यो घरभित्र पस्दा भने त्यहाँ सागर र उता सलिनाको मामालाई कान्छीले देखेर उनी भने निकै नै डराएकी हुन्छिन् र कान्छीले भने आफ्नो श्रीमान सागरलाई बचाउनका लागि त्यहाँ अनेकौं खेलहरू खेलेकी हुन्छिन् र कान्छीले जे जस्तो गरेरै भए पनि त्यो मामालाई कान्छीले प्रहरीको जिम्मामा लगाइदिएकी छिन् र यति बेला भने कान्छी र सागरको मिलन भएको छ। हो साथीहरू, पक्कै पनि तपाईहरूलाई कान्छी र सागरको मिलन छिटो भन्दा छिटो हुनुपर्छ भन्ने लाग्छ भने तपाईहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला र साथसाथै हाम्रो भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी तलको कमेन्ट बक्समा आफ्नो मिठो प्रतिक्रिया पनि लेख्न नछुटाउनुहोला भन्दै आजका लागि बिदा चाहन्छौँ। भेटौला फेरि अर्को नयाँ भिडियोमा, त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।